Welcome to my channel. Good morning सबैजनालाई। अहिले चाहिँ बिहानको 7 बजेको छ अनि हिजो बनाएको केक अब रेडी गरेर लिएर गइदिनु पर्नेछ। सो त्यही हो, म बाहिर निकाल्छु, पहिला कम्प्लिट गर्छु, त्यसपछि गएर लिएर जानुपर्छ। यो हो। कस्तो राम्रो।
अहिले फ्रेस भएर चिया कफी खाएर नक्साल गएर डेलिभरी गर्न जानुपर्छ। सकेसम्म भिडियो सुट गर्छु, अदरवाइज त्यही हो। आजको भ्लग कन्टिन्यू भइसकेको छ, हेरिदिनु होला है कस्तो हुन्छ के हुन्छ। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु। त्यही हो, ल कामतिर लाग्ने।
सो अहिले उताको एउटा डेलिभरी गरेर आइयो, त्यसपछि अब खानासाना पनि खाइयो एन्ड अब दुइटा बाँकी छ जुन 2 बजेको, त्यसपछि बेलुका को मात्रै छ। सो अहिले एउटा यो भयो ह्याप्पी बर्थडे सिस, अनि एउटा यो रिबन केक ह्याप्पी बर्थडे माया, यो दुइटा छ। अब यो दुइटालाई पुऱ्याइन्छ, त्यसपछि बाँकी बेलुका। ल फेरि डेलिभरी जान लाग्यो जुन बेलुकाको थियो। एउटा बन केक जुन हिजो हालेको जस्तै थियो त्यो एउटा भयो, एउटा चक्लेट केक छ तपाईँलाई, यो एउटा सिम्पल नर्मल डिजाइनमा यो गेटिङ ओल्ड लेखेर बन केक ट्रेनिङ केक हाम्रो स्पेसल। यो जान्छु बाटोमा खिच्न मिलेछ भने सकेछ भने दुइटा सँगै लिएर जाने, सकेछ भने त्यो बेला भेटौँला। हस्। योसँग बुके पनि अनि एउटा स्यास भन्नुभएको छ, अनि एउटा ह्याट भन्नुभएको छ, यो पनि छ। एन्ड केक यता प्याकिङ हुँदैछ। अर्को चाहिँ हाम्रो special bun cake trending cake. So delivery पनि सक्यो, कम्प्लिट भयो, सब अर्डर राम्रोसँग गयो, राम्रोसँग पुग्यो, टाइममै पुग्यो सबै कस्टमरको। त्यही हो, अहिलेको डेलिभरी सबै सकिसक्यो। अब बेकरी अलिकति व्यस्तै छ, पछाडि हेर्न सक्नुहुन्छ। यो यसलाई अहिले आएर मिलाउँछु म। सो अहिले यति नै। अब हाम्रो चिया ब्रेक, चिया खान जान्छु, जति पनि म यति बेला पनि चिया खान जान्छु, तलतल लागिरहेको छ। सो त्यही हो।
All right guys, thank you so much for watching this video. And अहिले लगभग 1 घन्टा लागिसकेको छ, राति 12:30 12:45 जति भयो मेबी। एन्ड अघि एउटा पार्सल यो 2 दिन अगाडि मैले चाहिँ अर्डर गरेको थिएँ यो, सो आएको छ, यसको अनबक्सिङ गरौँ।
खासमा चाहिँ बुके पेपर हो, बुके ऱ्याप गर्ने पेपर। सो यतापट्टि अलिकति एक्सपेन्सिभ भन्छ कि, त्यही भएर म जे पनि सामानहरू, यस्तो सामानहरू म बाहिरबाटै मगाउने गर्छु, किनभने अलिकति सस्तो पर्छ यहाँभन्दा। यता धेरै महँगो भन्छ। सो यही हो। यो पेपर चाहिँ बटर पेपर भयो होइन, बटर पेपर भन्छ यसलाई चाहिँ। खासमा यो बुके ऱ्याप गर्ने पेपर हो। यो अलिकति छुट्टै हो, यो छुट्टै हो। एन्ड यो चाहिँ मैले दुईवटा व्हाइटमा गोल्डन बोर्डर भएको, कस्तो राम्रो छ, एकदम राम्रो छ, गोल्डन बोर्डर भएको। त्यसपछि गएर एउटा रेडमा यो साडी जस्तो देखिन्छ तर रेडमा हो यो। एन्ड यो पिङ्कमा गोल्डन बोर्डर भएको एकदम राम्रो छ। एन्ड ब्ल्याक, तिनवटा ब्ल्याक, किनभने ब्ल्याकमा म्याक्सिमम् जान्छ कि। यो मैले यतातिर अलिक महँगो पर्छ, त्यही भएर मैले बाहिरबाट मगाउनु, पहिला पनि बाहिरबाट मगाएको थिएँ, अहिले पनि बाहिरबाटै गर्छु। सो त्यही हो। अनि खासमा बुके पनि हामीले नै बनाउँछौँ, नर्मल बुके, त्यस्तो ठुलो पनि होइन, जस्ट केकसँग प्रोभाइड गर्ने कि, धेरै फाइदा त छैन। सो केकसँग प्रोभाइड गर्नलाई जस्ट सानो सिम्पलवाला चाहिँ हामीले ट्राई गर्छ, कोसिस गर्छौँ, किनभने हामीलाई त्यस्तो अहिलेसम्म अरूले चाहिँ अब बुके सपहरूबाट लिएर जानुहुन्छ त्यो गरेर। सो हामीलाई चाहिँ त्यति प्रफिट हुने खालको ठाउँ, प्रफिट गर्ने ठाउँको बुके पाएन, बुके सपले हामीलाई त्यति गर्नु भएन कि। सो त्यही भएर चाहिँ हामीले आफैले नै रेडी गर्छौँ, जति सक्दो प्रोभाइड गर्ने कोसिस गर्छौँ, त्यही हो। सो अनबक्सिङ भइहाल्यो, यही नै हो। अस्ति अर्डर गरेको थिएँ, आज आइपुग्यो, अघि भर्खर लगभग 8 बजीतिर आइपुगेको थियो। सो कस्तो लाग्यो आजको भिडियो हेरिदिनु भयो, धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गरिदिनु होला। एन्ड अब फेरि भेटौँला अर्को भिडियोमा, भोलिको भिडियोमा। सो त्यतिन्जेलसम्मको लागि।